यदि हजुरहरूले एकै तरिकाले अन्डाको तरकारी पकाएर खाएर हैरान हुनुहुन्छ भने एकपल्ट यो रेसिपी ट्राई गर्नुहोस्, एकदमै मिठो हुन्छ। हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल तरिकाले अन्डा करीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। अब भने म सुरु गर्छु। त्यसको लागि मैले चारवटा अन्डा लिएँ र मैले चारवटा अन्डालाई एउटा कचौरामा फुटाउँछु। यसरी फुटाइसकेपछि थोरै बेसार, स्वाद अनुसार नुन, थोरै काश्मीरी रेड चिल्ली पाउडर, थोरै मरिचको धुलो र मैले थोरै हरियो धनियाँलाई पनि राख्छु र यसलाई मैले राम्रोसँग फेट्छु। यसरी राम्रोसँग फेटिसकेपछि अब भने मैले एउटा फ्राई प्यानलाई बसालेँ र फ्राई प्यानमा मैले थोरै तेललाई राखेकी छु र तेललाई मैले राम्रोसँग सबैतिर फिजार्छु। र यसरी फिजारिसकेपछि अघि रेडी गरेको अन्डाको घोललाई मैले आधा खनाउँछु। आधाको मात्रै अमलेट रेडी गर्छु मैले। यो चाहिँ रोल अमलेट रेडी गर्दैछु मैले। यसलाई चाहिँ मैले वान साइड मात्रै कुक गर्छु, दुवै साइड पकाउँदिनँ। वान साइड चाहिँ यसरी जमिसकेपछि यसलाई मैले अब फोल्ड गर्छु। पहिला चाहिँ यसरी जम्न दिनुपर्छ। यसरी जमिसकेपछि मैले यसरी यसलाई रोल बनाउँछु। यसरी रोल गरेर एकदम यसरी च्यापेर एकदम टाइट जस्तो बनाउँछु र मैले यसरी काट्छु। र हजुरहरूले चाहिँ आफ्नो इच्छा अनुसारले ठुलो अथवा सानो साइजको काट्न सक्नुहुन्छ। योभन्दा ठुलो साइजको पनि हजुरहरूले काट्न सक्नुहुन्छ। अब भने मैले सबै अन्डा अमलेट रोललाई एउटा प्लेटमा निकाल्छु। यसरी निकालिसकेपछि मैले सेकेन्ड ब्याच पनि फेरि एकपल्ट फ्राई प्यानमा राख्छु र यसरी फिजार्छु र फिजारेर वान साइड चाहिँ उ भइसकेपछि पाकिसकेपछि यसलाई पनि मैले यसरी नै फोल्ड गर्छु। यसरी फोल्ड गरिसकेपछि यसलाई पनि मैले यसरी काट्छु। हजुरहरूले फेरि पनि यसरी नै अब ठुलो साइज बनाउन चाहनुहुन्छ भने ठुलो साइज, नभए यत्रै साइजमा पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। यसरी अमलेट रोल रेडी भइसकेपछि कराईमा मैले तेल राखेकी छु। तेल राखिसकेपछि मैले तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी र मैले मरिचलाई पनि लिएर फुराएकी छु। अब भने एउटा सिङ्गो प्याजलाई, ठुलो साइजको प्याजलाई मसिनो गरेर चप गरेर लिएकी छु। यसरी एकतिर पाक्दैछ र अर्कोतर्फ मैले अरू मसलाहरू रेडी गर्दैछु। मैले दुईवटा ठुलो साइजको टमाटर, लसुन, अदुवा र हरियो खुर्सानीलाई राखेर यसको पेस्ट बनाउँछु। यसरी गोल्डन ब्राउन हाम्रो प्याज भइसकेको छ। यत्तिको भइसकेपछि अघि रेडी गरेको मैले टमाटरको पेस्टलाई पनि त्यसैमा राखेर एकछिन पकाउँछु। पाकिसकेपछि यसमा मैले बेसार, स्वाद अनुसार नुनलाई पनि राख्छु, धनियाँ powder, Kashmiri red chilli powder राखेर यसलाई म राम्रोसँग राम्रोसँग चलाउँदै पकाउँछु। यसरी पकाएपछि 5 मिनट जति छोपेर पनि पकाउँछु र 5 मिनट पनि भइसकेको छ। फेरि मैले यसरी चलाउँदै पकाउँदै गर्छु। अब भने मैले 1 चम्चा कसुरी मेथीलाई लिएकी छु र 1 चम्चा मैले गरम मसलालाई पनि लिएकी छु। यसलाई पनि यसरी चलाउँदै पकाउँदै गर्छु। यो मसलालाई चाहिँ मैले अझै एकपल्ट छोपेर पकाउँछु, यसको साइड साइडबाट तेल निस्किने गरेर।
यसरी साइड साइडबाट तेल पनि निस्किसकेको छ, हाम्रो मसला पनि पाकिसकेको छ। हामीले चाहिँ मसलालाई एकदम राम्रोसँग पाक्ने गरेर पकाउनु पर्छ। र अब भने मैले ग्रेभीको लागि पानीलाई राख्छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसारको पानीलाई राख्नुहोला। र पानीलाई राखिसकेपछि मैले डाडुको सहायताले यसरी चलाउँछु। यसरी अब हाम्रो यो झोल उम्लिसकेपछि अघि रेडी गरेको मैले अम्लेट रोललाई पनि त्यसैमा राख्छु। सबै अम्लेट रोललाई राखिसकेपछि एकपल्ट मैले राम्रोसँग चलाउँछु। चलाइसकेपछि मैले 5-7 मिनटको लागि छोपेर पकाउँछु र पाकी पनि सकेको छ। अहिले हेर्दा चाहिँ हाम्रो यो अन्डा करीको रस चाहिँ अलिकति पातलो देखिए पनि अहिले सेलाइसकेपछि बाक्लो हुन्छ। अब भने मैले हरियो धनियाँले गार्निसिङ पनि गर्छु। हेर्दै खाउ खाउ लाग्ने हाम्रो अन्डा करी रेडी भइसकेको छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु। हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो अन्डा करी पनि रेडी भइसकेको छ। एकपल्ट हजुरहरूले पनि यो रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हवस् त, बाई।